त्यहाँ थाहा पाइसक्यो, यता हामी आउँदा।
हो सर, 12। यो टाउको कि हामी टाउको बेच्छौँ नि, खोपडी लान्न नि, त्यही हो कि।
चाल गरे खाना यहीँ पकाउनु यहीँ बसेर खानुहुन्छ।
हजुर।
बसी हेर्दाखेरि पुरै रोगी जस्तो।
यसलाई चाहिँ एटलिस्ट तपाईँले पार्टेसन गरेर यसलाई छुट्टै होइन, पहिला पहिला
अलि सफा गर्नु पर्यो।
पार्टेसन गरेर राख्नु पर्यो है। अनि यो टायर
व्यवस्था त अब नगरपालिकाले गरिदियो भने त जहाँ गर्थ्यो त्यहाँ गइहाल्छ नि मासु पसल त सबै। उता छ सटर भएको कोठामा।
ल हेर्नुहोस् त माटो भर्केको।
माखा त अब बिहानदेखिबाट
छ, उसले त्यही
मासु बेच्ने समय बनाउनु न, यो दिनभरि हो?
दिनभरि।
24 घन्टा, 12 घन्टा।
अब यो बनाउनु किन बनाउनु त तपाईँले?
यो धुलो आएर
के गर्ने अब यसलाई? यो के छ, अखाद्य हो भने अब यसलाई नष्ट गर्ने।
यो त यस्तो कुरा
के को महामारी भइरहेको छ, रोग लाग्छ नि, लाग्दैन?
लागेको हो।
धेरै
यो भएन।
अब एसीमा बस्नु
त्यहाँ कुकुर त्यहाँ छ, सुन्नु, कुकुर त्यहाँ छ।
होइन, यो होइन।
हजुर।
सटर तान्नु।
मेरो होइन, यो अरूको दोकान हो।
तपाईँको माया सहानुभूति भन्ने कुरो हुँदैन के?
हुँदैन।
सटर तान्ने भनेपछि हामी तानेर तान्छौँ।
आज सटर तानौँ दाइ, हेर्नुहोस् यहाँ हामी बारम्बार आइसक्यो, मै आएँ 6 पटक।
त्यो दिनेशले
है।
तपाईँले गर्नु जाली हाल्नुहोस्, त्यसो हाल्नु भनिरहेको छ त हामी।
देखिदेखि हामीहरूले तपाईँलाई बिक्री वितरण गर्न दिँदैनौँ। गर्नुको मतलब यस्तो छ, तपाईँले सधैँ गर्ने यही हो, त्यस्तै आइस।
पहिला पहिला फ्रिज भएको थियो, अहिले छैन। एउटा
ए लाइन काटिदियो।
यसको स्क्वायर हुन्छ कि हुन्न? अहिले कति भयो?
4/21/2004 2081।
यो फुड कलर हो, यो कलर अलिक बढी छ कि मतलब राम्रो।
छोड्न कति कति?
पेटी चाहिँ बेसी राम्रो भयो। अनि यो पछि
तपाईँ कहाँ हरारे मार्गमा हो?
यसलाई यसो गरौँ।
कति छ बाबु यसको? 440। तर यहाँको
गोदुली तिमीले के गरेको भने अध्यक्षज्यू, हामीले घरैमा गएर किचनमा बनाउँदो रहेछ, अनि हामीले त्यो बाहिर खाने चटपटमा त्यही गर्छ।
अध्यक्षज्यू, अब यो यिनीहरूले फेरि
यस्तो डेन्जर।
रेकर्डमा आएको त्यो चाहिँ उ गर्ने सक्नु। मोबाइल नम्बर भन्नु त।
सर, यो त फ्रेस आएको सर, आजको लागि बिरयानीको लागि बेलुका फ्रेस आएको गोसो दही सर, बिहान आएको हो।
यहाँतिर ल्याउनु, यहाँ त्यो अर्को बोतल ल्याएर राख त।
त्यो राख न त्यो।
यो दुईटा पट्टा दियो, अर्को पट्टा
खाने होइन सर, यो हामीले कालो तेल युजै गर्दैनौँ सर। हेर्नुहोस् सर, फ्रेस मासु हो सर।
हामीले चलाउँदै चलाउँदैन त्यो तेल, नतरी हुन्थेन हामी कहाँ। हामी फाल्ने।
त्यो गाडीबाट एउटा उ ल्याउनु त, ग्लोभ्स ल्याउनु त।
हजुर, हेर्नु, पोख्यो भने नाली पुरै जाम हुन्छ। हामीले बोरामा फालेर अनि हजुर, हिजै हामीले यो नाला साफ बन्द भएर अनि खोलेको नि।
हजुरले जे जे भन्नुहुन्छ हामी टाइम दिनुहोस्, हजुर जे भन्नुहुन्छ हामी सब गर्न तयार छौँ।
दही हो क्या खाने?
सर, व्यापारमा एकदम इम्प्याक्ट पर्छ सर। हामी अलरेडी अब अस्ति पनि त्यही व्यापार डाउन भएर सर यताउति जान गर्न खोज्या होइन।
हामीले होइन, हामीहरूले यत्रो राम्रो।
हामी कहाँ सर यो फाल्नलाई राखेको हो, तर त्यो अब हजुरहरूले यो
यही फाल्दैन अहिले।
अलिक छोटो त उज्यालो गरौँ।
तपाईँलाई सहिलो हुन्छ कि?
यो अखाद्य तेल हो यो।
तपाईँहरूलाई दुःख भएन नि त्यति भएपछि।
पकाएको तेल, तारेको तेल यसरी यो बिरयानी हाउसमा, बरकाती बिरयानीमा यो
सर त्यो फाल्नलाई नै राखेको हो सर है।
अब यो अखाद्य तेल भइसकेको छ, यो महिनौ दिन भइसकेको छ यो तेल। यस्तो अखाद्य तेल बिरयानीमा हालेर खाएपछि बिरामी हुँदैन।
ल हेर्नुहोस्, यो अमिलो यति कालो अमिलो, हेर्नुहोस् त अमिलो कति कालो छ, यस्तो अखाद्य।
बेलुका सफा गर्छु।
Oh my God, please यार, हे त्यो त फुलचोकको जस्तो भयो यार यो त यार।
बरफ हो सर, बरफ, त्यो बरफ।
सर नगरपालिकाबाट महानगरपालिकाबाट हुनुहुन्छ सर, हजुरहरूले हामीलाई एकचोटि अवश्य टाइम दिनु सर, होइन?
होइन, फोहोर नगर्नु नि यो अलिकति
गर्दैन
हजुरले हामीलाई सर्टेन टाइम दिनुहोस्, हामीले के के गर्नु।
आज हामीले मिडियाले
त्यो त अस्ति भयो यार।
के गरे यो मासु भने कि पहिल्यैदेखिको मासु
हामीले मसला लाएर नि
सर पहिलेदेखि म हजुरलाई भन्छु सर, हाम्रो रोक्नु सर, म भन्छु
के हो त नि यो भने? यस्तो मासु एक ठाउँमा, चिकन पनि एक ठाउँमा राख्नुहुन्छ कि यसरी हुन्छ?
हेर्नु यहाँ फ्रिज
त्यो बरफ हो, त्यो सबै बरफ हो।
यो हाइजिन मेन्टेन गर्नुहोस् तपाईँले यहीँ राख्यो भन्नुहुन्छ अनि कस्तो हुन्छ?
सर, म्यारिनेट गरेको सर,
त्यो भयो
बुझेँ मैले।
म्यारिनेट गरेको मासु सर, मसला हालेर
ए भाइ के नाम हो
मसला हालेको थियो, त्यो त्यही बेच्नु अहिले।
अलिकति
ल अब यो
सर हाम्रो ग्राहक आउँछ नि त बेलुका बेलुका यो।
भण्डारी भयो त।
सर यो हजुर यो सर मैले भर्खर नयाँ गर्न लागेको सर।
अझ यो त यसको हेरेर त 5000 बढी गर्नुपर्ने, तर 5000 गरिदिउँ पहिलोचोटि है।
हामी सर हेर्नु भर्खरको युवा छौँ, केही गरौँ भनेर गर्न खोजेको सर।
ल
अब विदेशतिर यो गरेर केही न भर्खर सर, हामी कहाँ धेरै बिक्दैन, 5 किलो बनाएको सर, यत्तिकै छ सर। यो सिलिङ अब यसको लागि दर्ता सर के सर मैले
लेबल चाहियो नि त, दर्ता गर्यो खाद्य प्रविधि।
यिनीहरूलाई भोलि महानगरपालिका पठाइदिनु भन्ने नि।
लाइन्स चोक,
ए पुतली
लीला चोक हो, लीला चोकमा रहेको बरकाती बिरयानी हाउसमा हामीले अखाद्य वस्तुहरू प्रयोग गरेको देखियो।
लीला चौक।
महिनौसम्म तारेर राखिएको तेलहरू प्रयोगमै आएको जस्तो पनि देखियो र सँगसँगै हामीले
सर महिनासम्मको तेल त्यस्तो होइन सर, प्लिज सर त्यस्तो चाहिँ नभनिदिनु सर। एउटा गरिब खानेलाई बहुत इम्प्याक्ट पर्छ सर व्यापारमा।
फ्रिज हेर्दै गर्दा तपाईँले फ्रिज पनि हेर्नुभयो।
भयो त हामीले किन
फ्रिजमा हामीले अत्यन्तै फोहोर, अत्यन्तै दुर्गन्ध पनि भेट्यौँ।
हजुर सर, गरिब खाने बाटोमा बहुत गाह्रो पर्छ कि सर यो त्यो सर होइन कि
यसको टेम्परेचर पनि नमिलेको र मासुहरू अत्यन्तै सडेगलेको हामीले भेट्यौँ र अत्यन्तै फोहोर, दुर्गन्धित र एकदमै
सडे गलेको सर कहाँ छ sir? Please
सडे गलेको
बासी
sir, please sir,
भए पनि हामीले राखिराख्ने हो नि,
खानेकुराहरूमा
please,
किन राख्न पर्यो?
प्रयोग गरिएको भेटेको कारणले गर्दा आज हामीले महानगरको ऐन अनुसार न्यूनतम जरिवाना गरेका छौँ।
सडे गलेको सर कुनै छ त्यहाँ हेर्नु त हजुरले।
यसलाई आगामी दिनमा एक महिनामा फेरि हेर्छौँ र त्यसमा हामीले फेरि महानगरको नियम अनुरूप चलेको छ कि छैन त्यो मापदण्डलाई हेरेर फेरि कारवाहीको प्रक्रियालाई अगाडि बढाउँछौँ।
सबै फ्रेस मासु आएको सर, त्यो बिहान आएको त्यो नभए सर जम्थेन भन्नु त, कति दिनको भएको भए जम्थेन सर। तपाईँले फ्रिजको।